19, 20।
बस यति नै।
के मतलब यति नै छ भनेर?
धिक्कार तिमी धनी हुनेहरू, किनभने तिमीहरूले आफ्नो सुखचैन पाइसकेका छौ।
धनी हुन नचाहने त पागलै होला।
धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू विलाप गर्नेछौ। धिक्कार तिमीहरूलाई जब मानिसहरूले तिम्रो प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्तालाई गरेथे। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, घृणा गर्नेलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ र अनादर गर्नेहरूको निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को गाला पनि थापिदेऊ। र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ, अनि तिम्रो चिजबिज लानेसँग फेरि फिर्ता नमाग। अरूबाट जे चाहन्छौ तिमी पनि त्यस्तै गर। प्रेम गर्नेहरूसित मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनभने पापीहरूले पनि त्यसै गर्छन्। भलाइ गर्नेलाई मात्र भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि त्यसै गर्छन्।
कसरी तिनलाई छुन सक्नु भएको होला?
कसरी कुरा गर्न सक्नुभएको?
यो भएन।
होइन, आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूको भलाइ गर। पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि परमप्रभुका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुने र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। कृपालु हो, तिमीहरूको पिता कृपालु हुनुभए चाहिँ।
येशू हामीलाई बचाउनुहोस्।
अरूको न्याय नगरेर तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा दिइनेछ।
हे प्रभु, हामीलाई डोर्याउनुहोस्।
देऊ र तिमीलाई दिइनेछ। जुन नापले तिमी दिन्छौ त्यही नापले पाउनेछौ। अन्धले अन्धलाई डोर्याउन सक्दैन, त्यसो गरे तिनीहरू दुवै खाडलमा पस्छन्। किन भाइको आँखाको छेस्को देख्छौ तर आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ?
गुरुज्यू, हामीलाई डोर्याउनुहोस्।
प्रभु, हामीलाई तपाईँको खाँचो छ।